तपाईँको बाउको वीरता हो, त्यो संविधानले दिएको अधिकार हो, त्यो जनताको मानवाधिकार सुनिश्चित गर्नका लागि संविधानले प्रत्याभूत गरेको हाम्रो अधिकार हो। राजिव खत्रीज्यूले चाहिँ यो मानवअधिकार आयोगको प्रतिवेदन कुनै आयोगले लेखेको होइन, पार्टी कार्यालयमा लेखेको, पार्टीका मान्छेले लेखेका हुन् भनेर उहाँले भन्नुभयो। तपाईँहरूको पक्षमा आउँदाखेरिमा, कार्की आयोगको प्रतिवेदन आउँदाखेरिमा त्यो दुनियाँकै उत्कृष्ट प्रतिवेदन भयो, त्यो दुनियाँकै नमुना प्रतिवेदन भयो। तपाईँहरूले वाइ वाइ गर्नुभयो, तपाईँहरूले हजारौँ स्ट्याटस लेख्नुभयो। अनि त्यो संवैधानिक आयोगको प्रतिवेदन तपाईँहरूको अपोजिसनमा आउँदाखेरिमा तपाईँहरूलाई अनुसन्धान गर्नुपर्छ भनिरहँदा त्यो कुनै पार्टीको कार्यालयमा लेखेको भन्नुपर्ने, लेखेको मानिदिनुपर्ने, तपाईँ माननीय नै हो नि। हिजो त्यो मिडियाको अफिसमा बसेर बोल्दै हुनुहुन्छ कि एकजना माननीय भएर बोल्दै हुनुहुन्छ तपाईँ? त्यो आयोग तपाईँको बाउको वीरता हो, त्यो संविधानले दिएको अधिकार हो, त्यो जनताको मानवाधिकार सुनिश्चित गर्नका लागि संविधानले प्रत्याभूत गरेको हाम्रो अधिकार हो। तपाईँले त्यसमाथि गरेको अपमान हामीलाई स्वीकार्य छैन। वास्तविक जेनजीहरू, स्वतन्त्र जेनजीहरू, निष्पक्ष जेनजीहरू हामी सडकमै छौँ। हामी होसियार भन्न चाहन्छौँ। तपाईँको अभिव्यक्ति तपाईँ फिर्ता लिनुहोस्, होइन भने जेनजीहरू हातमा दही जमाएर बस्दैनन्, हामी चुप लागेर बस्दैनौँ।